हजुर।
तपाईँ विवाहित हो कि अविवाहित हो?
म चाहिँ अविवाहितै हो अहिले चाहिँ।
भनेपछि यहाँनिर अब भ्याकेन्सी छ,
त्यस्तो
कमेन्ट गर्नुहोस्।
भ्याकेन्सी चाहिँ छैन, तर अविवाहित चाहिँ छु अहिलेसम्म, बिहे गरेको छैन भनौँ न।
भ्याकेन्सी चाहिँ छैन भनेपछि प्याक।
अह, प्याकै भनौँ न, अब प्याक छैन भनौँ भने त अहिले फेरि गाह्रो होला।
ला होइन, त्यस्तो सामान्य प्याकहरू हुँदै गर्छ। ऐना पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ वरिपरि पानीको पोखरी छ, बिचमा एउटा टापु छ। त्यही टापुमा टुप्लुक्क आइपुग्दाखेरि एउटा राम्री बहिनी पनि हुनुहुँदो रहेछ। थोरै कुराकानी गर्न मन लाग्यो। बहिनीलाई सबैभन्दा सुरुमा नमस्ते।
नमस्कार, मेरो चाहिँ हिना, हिना विश्वकर्मा।
के नाम हो? हिनो विश्वकर्मा।
हजुर, हिनु चाहिँ होइन, हिना।
हिना चाहिँ यो ऐना पोखरी त्यतिकै सुन्दर ठाउँ, त्यसमा पनि तपाईँ महासुन्दर तरिकाले यहाँ उभिराख्दाखेरि चाहिँ थोरै गफ गर्न मन लाग्यो क्या।
हजुर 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 हजुर, भन्नुहोस् न।
अनि यहाँ चाहिँ विशेष के को लागि आउनुभएको थियो?
विशेष चाहिँ यहाँ भ्रमणकै लागि आएको र यहाँको केही धेरै ऐना पोखरी भनेर सबैजनाले कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो रहेछ त ऐना पोखरी, हामी पनि गएर हेरौँ न त, त्यहाँको वातावरण हेरौँ र ऐना पोखरी चाहिँ कस्तो रहेछ भनेर बुझ्नको लागि आएको थिएँ। तर हेर्दाखेरि एकदमै प्रकृतिसँग रमाउने खालको ठाउँ रहेछ। र
तपाईँ भनेपछि आज प्रकृतिसँग रमाउनु आउनुभएको, रमाउनु भयो त?
हजुर हजुर, एकदमै नि, यति नेचुरल ठाउँमा आउँदाखेरि को रमाउँदैन, तपाईँ पनि रमाउनु नै भएको होला पक्कै पनि।
तपाईँ यति राम्री हुनुहुन्छ होइन, त्यो राम्री हुनुको राज चाहिँ के हो खास?
हजुर, राम्रो हुने रात चाहिँ तपाईँको हेर्ने दृश्य पनि होला, तपाईँले राम्ररी हेरिदिनु भयो, त्यही भएर राम्रो देख्नु भएको होला।
अनि तपाईँ राम्री हुनुहुन्न र?
अब हेर्नेको नजर अनुसार फरक पर्ने हो नि त, कसै।
यहाँ कमेन्ट गर्नुहोला। हाम्रो हिना बहिनी चाहिँ यहाँनिर आज हामीले भेटेका छौँ र उहाँ के राम्री हुनुहुन्छ या हुनुहुन्न, तपाईँ पनि कमेन्ट गर्नुहोस्। यदि ऐना पोखरी भन्दा पनि राम्री लाग्यो हिना बहिनी भन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला होइन।
हजुर हुन्छ, सक्नु भइहाल्छ नि पक्कै पनि, आफ्नो सोचाइ त राख्न पाइयो नि त।
उहाँहरूले त भन्न नि सक्नुहुन्छ नि त। ए भनेपछि अब यहाँ ऐना पोखरी पुरै तपाईँले घुमिराख्नु भएको छ अहिले, फनफनी घुमिराख्नु भयो।
हजुर हजुर, फनफनी नै भन्दा नि अब घुमि नै रहेको छु, फनफनी त घुमेको छैन। फनफनी घुम्नलाई चाहिँ रोटेपिङ चाहिन्छ होला, तर अहिले चाहिँ खुट्टाले नै हिँडेर घुमिरहेको छु।
तपाईँको हाँसो यति मिठो कि मुसुसु हाँस्दाखेरि पुरै एकदमै फ्ल्याट हुने टाइपको क्या होइन।
हजुर,
तपाईँ अहिले चाहिँ अब यहाँ ऐना पोखरी आउँदै गर्दाखेरि त मान्छेले पनि हेऱ्यो होला नि त, यति राम्री कहाँदेखि आइपुगिन् भनेर।
खोइ त्यो चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्छ।
अनि तपाईँ साँच्चीकै राम्री हो? सिरियस
हो, धन्यवाद तपाईँलाई।
हो, राम्री छ साँच्ची। कमेन्ट गर्नु है उहाँ राम्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो कि भन्नु त?
हजुर होला,
आफूले आफूलाई लाग्छ कि लाग्दैन म राम्री छु जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन।
लाग्दैन? किन?
अब खै, अब आफैले आफैलाई कसरी म राम्रो छु भनेर पनि त भन्न मिल्दैन नि त, अब तपाईँहरूले हेर्नेले चाहिँ भन्नु पऱ्यो नि त।
ल ठिक छ। अब जस्तो म तपाईँलाई थोरै कुराहरू पनि सोध्न चाहेँ होइन, जिन्दगीमा तपाईँ अब धेरै ठाउँहरू घुम्नुभयो, हिँड्नुभयो होइन।
हजुर हजुर हजुर।
जस्तो मन पराउने केटाहरूले चाहिँ अब के अरे, अब जस्तो तपाईँले चाहिँ मन नपराएको तर उनीहरूले चाहिँ अब मन पराएको होइन, मेसेज किटिक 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 गरेर दिक्क लगाएको चाहिँ कुनै क्षणहरू छ कि छैन?
त्यस्तो क्षण त अहिलेसम्म छैन, त्यो क्षण आउन पनि मैले दिएको छैन, त्यही भएर पनि होला म त्यति फेसबुकतिर एक्टिभ हुँदिनँ नि त, त्यही भएर।
ए हो।
हजुर,
अनि कुनै केटाले चाहिँ मन परायो र चाहिँ तपाईँलाई मेसेज पर्सनली गरिहाल्यो भने चाहिँ
गरिहाल्नु भयो भने चाहिँ म अलिकति इग्नोरै गर्छु त्यस्तोतिर, अहिले म मेरो सोचाइ छैन नि त, त्यतातिर गयो भने ध्यान भट्किन्छ भनेर पनि।
ए भने चाहिँ ध्यान भड्काउनु भएको छैन?
हजुर हजुर,
ओहो लु, उसो भए ध्यान भड्काउने मान्छेको आवश्यकता छ
त्यस्तो चाहिँ नभनिहालौँ, आवश्यकता भन्दाखेरि पनि अब त्यो उयो अहिलेको त के भन्नु, खोइ केही होइन, छोडिदिनु यस्तो कुराहरू के गरिराख्ने है।
भने चाहिँ त्यस्तो छैन।
हजुर
अब यहाँ ऐना पोखरीमा त ठुलो यहाँ चाहिँ के अरे महोत्सव हुँदैछ अरे नि त होइन?
हजुर, 1 गतेदेखि 10 गतेसम्म भन्ने कुरा छ, यही फागुन महिना।
कुन महिना? यही फागुन महिनामा तपाईँ पनि आउनुहुन्छ?
हजुर, म पनि आउँछु र सम्पूर्णलाई आग्रह पनि गर्छु एकचोटि भिजिट गर्नुहोला यो ऐना पोखरी होइन, यहाँको एकदम वातावरणदेखि लिएर चुलाचुली,
कुन ठाउँको यो ठाउँ पनि त भन्नु पऱ्यो नि, कुन जिल्ला?
इलाम जिल्ला।
ए इलाम जिल्ला हो।
हजुर हजुर,
इलाम जिल्लाको चुलाचुली भन्ने ठाउँको ऐना पोखरी, जुन यो चाहिँ यता हामी पोखरीको डिलमा छौँ।
ऐना पोखरीमा।
हेर्दा त नदी जस्तो सलल छ, तर बिचमा यो टापु छ, हामी बिचमा छौँ होइन।
हजुर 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 हजुर
यहाँ एउटा चाहिँ यो ब्रिज तरेर आउनुपर्छ हामी। यो मासतिर पुरै टापु नै हो, त्यहाँदेखि उतापट्टि फेरि यस्तै पोखरी छ होइन त।
हजुर हजुर, वरिपरि नै ऐना पोखरी नै छ।
तर हामी आज ऐना पोखरी हेर्न आइयो, तर ऐना पोखरी हेर्दै गर्दाखेरि हाम्रो ध्यान चाहिँ यतातिर गयो क्या होइन। त्यही भएर पनि तपाईँसँग थोरै कुराकानी गरेको मात्रै हो, अन्यथा केही नलिदिनु होला होइन।
हजुर हस् हुन्छ।
अनि अहिले तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म कामै गर्छु।
के काम गर्नुहुन्छ?
मिडियामा न्युज एङ्करिङ गर्छु, रिपोर्टिङ।
ए हो र?
हजुर हजुर।
ओ मागो केमा? ए भनेपछि त्यही भएर पो तपाईँ एकदम पर्फेक्ट तरिकाले बोल्नु, नत्र ऱ्यान्डमली भेटेको कुनै पनि सिस्टरहरूसँग कुरा गर्दाखेरि मैले इन्टरभ्यू लिँदाखेरि उहाँहरू बोल्नको लागि चाहिँ अलिकति हिचकिचाउनुहुन्थ्यो क्या, मतलब अलिकति आत्तिएको टाइपको होइन, ला के बोलौँ के बोलौँ टाइपको होइन हुन्थ्यो।
हजुर हजुर
तपाईँमा चाहिँ त्यो देखिएन क्या, पुरै जे छ भ्लाङ्गै भनिहाल्ने, त्यो भएर पनि होला होइन, हुनसक्छ।
हजुर हुनसक्छ। हो हजुर।
भनेपछि अब अहिले अब एउटा क्वेसन सोधेँ, अहिलेसम्म लाइफमा कुनै क्रस छ कि छैन?
मेरो चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ मेरो नजरमा चाहिँ अहिलेसम्म मैले क्रस कसैलाई पनि मानेको छैन।
किन?
त्यो खै
है त्यो हुनुपर्छ होइन, जस्तो
हुनुपर्छ, तर मैले चाहिँ मानेको छैन। जे हो त्यो फ्याक्ट कुरा गर्नुपर्छ नि त।
मानेकै छैन, किन त्यस्तो
मान्छेहरू चाहिँ अब कोही हिरोलाई मेरो आइडल यो त्यो भन्नुहुन्छ होला, तर मलाई चाहिँ त्यस्तो पर्सनल यो मान्छे राम्रो, अब उहाँहरूको व्यक्तित्वले गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्न सक्छ, तर त्यो मेरो क्रसै हो भन्न चाहिँ म अलिक सक्दिनँ।
सक्नुहुन्न? भने चाहिँ तपाईँमा मुटु छैन?
मुटु त बिना त मान्छे नै हुँदैन, तैपनि अब यो क्रस हो भनेर चाहिँ म तोकिहाल्दिनँ। जो मान्छे राम्रो लाग्छ लाग्छ, तर त्यो क्रसै चाहिँ मान्दिनँ भन्ने कुरा हो।
अहिलेसम्म लभ परेको छ कि छैन?
त्यो चाहिँ अहिले नभनौँ होला। त्यस्तो होइन होइन नभनौँ, यस्तो कुराहरू नखुलाएकै राम्रो सायद।
होइन एकचोटि भनिहाल्नुहोस् न, नखुलाकै राम्रो।
हजुर।
अहिले जस्तो यो भिडियो चाहिँ अब तपाईँको चाहिँ अब विशेष स्पेसल मान्छेले चाहिँ हेरिरहेको होला नि त होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष व्यक्ति भन्दाखेरि पनि मलाई हेर्ने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने
तपाईँलाई हेर्ने सम्पूर्णलाई होइन, विशेषलाई
विशेष चाहिँ हुनुहुन्न, अब सम्पूर्णलाई नै भन्न चाहन्छु एकचोटि। होइन विशेष चाहिँ हुनुहुन्न, म अहिले नै भनिहाल्छु।
होइन, विशेषलाई चाहिएको।
विशेषलाई भन्दाखेरि पनि सम्पूर्ण हामीहरूको जति पनि हुनुहुन्छ नेपालभरि, उहाँहरूलाई चाहिँ एकचोटि अब आउन सक्नेहरू जतिलाई चाहिँ एकचोटि ऐना पोखरी पनि भिजिट गर्नुहोला भन्न चाहन्छु।
जस्तो आज यहाँ तपाईँ आउँदै गर्दाखेरि धेरैजनाले त कति राम्री बहिनी हो भन्दै धेरैले हेर्दै पनि थिए होइन।
र
म त पछाडि पछाडि त्यो कुरा सुनिरहेको थिएँ, तपाईँलाई नभने मात्रै हो, कसरी चाहिँ यो बहिनीसँग कुरा गरौँ भन्ने मात्रै भइरहेको थियो होइन, धेरैले नोट गर्दै थियो, त्यो कुरा तपाईँले थाहा पाउनुभयो भएन?
हजुर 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 हजुर। त्यो चाहिँ मैले थाहा पाइनँ, म आफ्नै कामको व्यस्ततामा थिएँ, त्यो कसले के भन्छ भनेर म अलिकति त्यतातिर पनि लाग्दिनँ नि त। पहिला आफ्नो काममा फोकस गर्नु पऱ्यो, त्यसपछि मात्र हो अरू त आउने भनेर त्यही भन्न चाहन्छु, अरू त के भन्नु र।
न्युज एङ्करिङ तपाईँले गर्दै हुनुहुन्छ अहिले, न्युज समाचार वाचिका तपाईँ होइन, अनि के अरे समाचार वाचन गर्न कतिको सजिलो छ, कतिको गाह्रो छ?
हजुर हजुर। अब त्यो त एकचोटि तपाईँले आफैले पनि अनुमान गर्न सक्नुहुन्छ कतिको गाह्रो छ, किनकि सबै सुरुमा त सबैलाई सानो अब सिक्दै गर्दाखेरि त सबैलाई गाह्रो नै हुन्छ र यो सिक्ने क्रम त सकिँदैन पनि, जति सिक्यो त्यति नै आउने कुरा हो।
सुरुमा कतिको तपाईँले सुरुमा कस्तो लाग्यो
गाह्रो चाहिँ गाह्रै हुन्छ, सबै बाहिरबाट हेर्दाखेरि नर्मल्ली ए बोलिहालिन्छ नि भन्न सजिलो हुन्छ, तर गर्नेलाई नै थाहा हुन्छ कति गाह्रो हुन्छ के हुन्छ भनेर चाहिँ एकचोटि त्यो सकिहालिन्छ भन्ने मान्छेले नै एकचोटि गरेर हेर्नु होला, त्यत्तिकै मान्छेलाई भन्नुभन्दा पनि आफूले गरेर अनि मात्र कमेन्ट गर्नु होला पनि भन्न चाहन्छु यो चाहिँ।
भन्न चाहनुहुन्छ होइन?
हजुर।
भनेपछि तपाईँको एकचोटि अन्तिममा परिचय दिनु होला, सबैजनालाई थाहा पाओस् न।
सम्पूर्णमा नमस्कार।
म राम्रीबाट भन्नुहोस् न।
त्यस्तो चाहिँ होइन, मलाई हेर्नुहुने जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमस्कार। चिन्नुहुने नचिन्नुहुने सबैलाई मबाट धेरै धेरै आशा पनि गर्छु कि मेरो एफडिसी अनलाइन टिभीमा म न्युज एङ्करिङ गर्छु। मेरो नाम चाहिँ हिना विश्वकर्मा हो, म दमकमै बस्छु, दमकमै काम गर्छु होइन। अरू त के भन्ने, यति नै भन्न चाहन्छु।
राम्री हुनुको राज पनि
राम्रो हुने राज चाहिँ तपाईँहरूको हेर्ने दृश्य आफआफ्नो हो। राम्रो दृश्य हेर्नेले राम्रै नै देख्नुहुन्छ, नराम्रो हेर्नेले नराम्रो नै देख्नुहुन्छ। अब अरू त के भन्ने।
भरे कमेन्ट हेर्नुहोस्, तपाईँ राम्री हुनुहुन्छ कि हुनुहुन्न भने।
अन्तिममा जाँदा जाँदै यति नै भन्न चाहन्छु, चुलाचुलीमा रहेको यो ऐना पोखरीमा चाहिँ अवश्य पनि एकचोटि आएर भिजिट गर्नुहोला र कस्तो लाग्छ भनेर आफूले पनि एउटा भिडियो बनाएर होइन सोसल मिडियामा सो गर्नुहोला भनेर यति नै भन्न चाहन्छु।
भनेपछि तपाईँले आज स्पेसल तपाईँको आफ्नो स्पेसल माया गरेको मान्छेलाई चाहिँ केही भन्नु भएन, अब उहाँले गुनासो गर्ने भयो,
गुनासो त गर्नुहुन्न होला,
केही भन्नु भएन त नि?
अनि भन्नको लागि त हुनु पनि पर्यो होला नि त।
ए छैन, ल छैन भने हेर्नुहोस् यत्रो कुराकानी भयो। उहाँ चाहिँ एकदम अहिलेसम्म फ्री भन्ने बित्तिकै बुझ्नु होला र उहाँको लागि कमेन्ट गर्नुहोस्, यदि तपाईँलाई नम्बर चाहिन्छ भने पनि सम्पर्क राख्नुहोस्।
हजुर हजुर। त्यति धेरै चाहिँ नभनिदिनुहोस् न, अलिक गाह्रै होला तपाईँलाई पनि मलाई पनि।
होइन, बोल्दैमा हाँस्नेमा त केही भएन नि त,
बोलेर हाँस्ने समय नै छैन नि त अब हामीलाई त। अब हामी त एउटा सञ्चार माध्यममा आबद्ध भएको मान्छेलाई अनि कता अनि बोलिराख्ने टाइमै हुँदैन।
होइन एकजनाको लागि त बोलिदिँदा हुन्छ होला,
अब त्यो पछि हेरौँला।
हो पछि नै हेरौँला।
हजुर
भनेपछि हेर्दै गर्नुहोस्, उहाँले पछि हेर्दै गर्नुहुन्छ होइन त।
हस् हजुर हस्, धन्यवाद।
हस् हस्।